नेप्से 2800 को मनोवैज्ञानिक बिन्दुभन्दा माथि पुग्यो र दोहोरो अङ्कको वृद्धि। के यसलाई हामीले चाहिँ अब नेप्से घट्ने अथवा साइडवेजमा बस्ने क्रमबाट माथि जान सक्ने हो त भन्ने दृष्टिकोणले पनि हेर्नुपर्ने हुन्छ। तपाईँलाई धेरै धेरै स्वागत तथा नमस्कार डेली नेप्से एनालिसिसमा। सधैँ जस्तै डिस्क्लेमर, यो भिडियो नितान्त रेफरेन्स वा एजुकेसनल पर्पोजका लागि मात्रै तयार गरिएको हुनाले यसैका आधारमा मात्रै शेयर खरिद बिक्री नगर्नुहोला, किनकि शेयर बजार पनि जोखिम रहित छैन। त्यसो भन्दै सधैँकै फर्मेटमा जाउँ, नेप्सेको एनालिसिस, सेक्टरको एनालिसिस र केही स्टकको एनालिसिस तपाईँले भने जस्तै। आज 13.51ले नेप्से बढ्न पुग्यो, त्यो भनेको चाहिँ 0.48% हो। हिजो चाहिँ घटेको थियो, अलि मजाले घटेको थियो, त्यसको आधा जति आज बढ्न भ्यायो। र जे भए पनि 2800 को एउटा मनोवैज्ञानिक बिन्दुभन्दा तल गयो भन्ने हिजो कुरा थियो, त्यसलाई चाहिँ बढाइयो, बढ्यो भनौँ न। अब 12 अर्बको कारोबार हिजो पनि लगभग यस्तै नै कारोबार थियो, यसलाई चाहिँ अब मार्केटमा मान्छेहरू एक्टिभै छन् भन्ने कुरा बुझ्नुपर्ने हुन्छ। र डेली गतिविधि हेर्ने हो भने चाहिँ अलि इन्ट्रेस्टिङै भयो, घट्यो, लोवर हाई बनायो, फेरि अलिकति हाई बनायो, अलिकति हायर लो बनायो, त्यसपछि बराबर एकैचोटि अनि दिनैभरिको हाईलाई चाहिँ लास्टतिर आएर कतिखेरदेखि बढ्न थाल्यो भन्दाखेरि लगभग 2:30देखि बढ्न थालेको, त्यो कन्टिन्यू बढेर चाहिँ त्यो लेभलमा पुग्यो भनेपछि अर्को दिनलाई बढ्न सुरु गरेको हो त जस्तो चाहिँ भन्न सकिएला। अहिले हामी आवरली क्यान्डल अथवा आवरली चार्टमा हेरौँला त्यसलाई। अब यहाँ 132वटा कम्पनीका लगानीकर्ताले कमाएछन्, जम्मा 113वटाकोले मात्रै गुमाएछन् र अनचेन्ज पनि जोड्ने हो भने चाहिँ अनचेन्ज र कमाउने लगभग बराबर जस्तो देखियो, सरी अनचेन्ज डिक्लाइन जोडेर कमाउने जति देखियो। अब 5%भन्दा माथि कमाउनेलाई हामीले हेर्ने क्रममा आरएसएमएल, एसओएचएल, एसएबिबिएल, एचएफआइएन यिनीहरू भए नयाँ स्टक आइपिओबाट भर्खर आएका, त्यतिखेर त सर्किट लेभलमा कारोबार भए, यिनीहरूलाई खासै धेरै कुरा गर्नु परेन, सप्लाई कम भएर हो। एसएसएचएल 81 नभनौँ, दिउँसोदेखि बढेको थियो, 8%ले बढ्यो। अब यो चाहिँ फन्डामेन्टली एकदमै नराम्रो कम्पनी छ, तर यो चाहिँ अब ट्रेडरले चलाइरहने कम्पनी हो, मैले पनि ट्रेड गर्न भ्याइसकेँ अलि पहिले। एलइसी पनि त्यस्तै हो, यो पनि ट्रेडरले खुब चलाउँछन्। एमएसएलबी अलि लास्टतिर आएछ, मैले बिचमा देखाएको थिइनँ। न्यादी पनि 6%, आरएचजिसिएल हाइड्रोकै एकदमै चमक छ है, 5.71, 10वटा त भइसके, 11 आज 12वटाले 5%भन्दा माथि भ्याएछन्। डिएचपिएल पनि आएछ, एचडिएचपिसी पनि केही दिन चर्चामा रहेकै हो, अरू पनि ठिकै। अब यत्रो बढ्दाखेरि राम्रै बढेका छन्, मैले पाँचौँ पेजमा लगेँ भने पनि लगभग 2%ले बढेको छ, त्यसले गर्दा एक खालको राम्रै खालको ब्यालेन्स ग्रोथ देख्न सकिन्छ। अब लुजरमा हेर्नुभयो भने 5% त कुरै छैन, 3%भन्दा माथि भनेको पनि यिनीहरू चाहिँ म्युचुअल फन्ड भयो, इभन यो पनि म्युचुअल फन्ड हो र यो पनि डिभेन्चर र म्युचुअल फन्ड मात्रै छन्। इभन यो भनेपछि इक्विटीमा चाहिँ घटेर बेच्ने खासै कुरा आएन छ आज भन्ने बुझ्नु पर्यो। टप टर्नओभरमा रेडी आएछ, यतातिर टप गेनरको माथितिर त रेडी थिएन। एकेजेसिएल पनि धेरै समयदेखि चलिरहेछ, थोरै थोरै गर्दै प्राइस पनि धेरै माथि पुगिसक्यो। एनएचपिसी पनि चलिरहेछ, एचडिएचपिसी पनि, एसएसएचएल आजै आएको मजाले। टप भोल्युममा पनि यिनीहरू नै देखिए। एउटा प्रमोटर कम्पनी छिरेछ एचआइडिसिएल, यो पनि सस्तो भएकोले गर्दा टाइम टाइममा ठुलै टर्नओभर अथवा भोल्युममा चल्छ। ट्रान्जेक्सनमा चाहिँ बिएचएल, एसएसएल तिनीहरू नै छन्, एलइसी, एनएचपिसी उस्तै उस्तै। ल 1,06,140 ट्रान्जेक्सन भनेको एकदमै राम्रो हो। अब कुन सेक्टर रातो कुन सेक्टर हरियो त आज भन्दाखेरि लगभग 50-50 जस्तो छ। सबभन्दा धेरै बढ्नेमा hydro power, great, hydro power नै हो नि बढ्ने नै। ल सबभन्दा धेरै बढेको हाइड्रो पावरलाई एकैछिनलाई यो चाहिँ अर्कोतिरबाट चल्यो, मैले अर्को साइड चलाएँ होइन। सो हाइड्रोमा यस्तो राम्रो 1.59ले बढ्दाखेरि 66वटा बढेछ नि त, गजबै भइगयो नि यो त। सबभन्दा बेसी बढ्नेलाई हेर्न मन लाग्यो। ए ओके, यो त सबभन्दा बेसी भनेको यो त आइपिओबाट जम्मा 840 कि त कारोबार भएको छ। एसएसएल रहेछ नि त गजब कारोबार भएको त 19,23,000। ल ठिक छ, यसको सेयर पनि धेरै छ। हाइड्रो चमक ल्याउने चिज हो, हिजो पनि मैले भनेको थिएँ। त्यसपछि दोस्रोमा बढ्ने ब्याङ्किङ रहेछ, ग्रेट। ब्याङ्किङ भनेपछि त झन् साह्रो बवालै हो नि, ब्याङ्किङले नै तान्नु पऱ्यो नि। एचबिएल, केबिएल, सिएसबिएल सस्ता सस्ता ब्याङ्कहरू बढेछन् है, हेर्नु है, कम प्राइस भएका ब्याङ्किङहरू मजाले बढेका छन्। धेरैजनाले मलाई त्यहाँ 200 300 कतिसम्मका अथवा सस्ता खालका तर फन्डामेन्टली पनि राम्रो भएका स्टकहरूको लिस्ट ल्याउनु न भन्दै हुनुहुन्थ्यो, त्यो पनि म गरौँला। त्यसपछि डेभलपमेन्ट ब्याङ्क, त्यसपछि ल राम्रो छ, त्यसपछि म्यानुफ्याक्चरिङ, एकदम राम्रो राम्रो सेक्टर गजबले बढेका छन्। अहिले हामी तिनीहरूलाई कुरा गरिहाल्छौँ। अहिले हामी आवरली चार्टमा छौँ नेप्सेको। अब हेर्नु चारवटा चार्टमा, सरी यहाँबाट सुरु भयो 17, पहिलोमा ठिकै एक खालको झन्डै ह्यामर क्यान्डल टाइप बुलिस बनेछ, त्यसपछि दुईवटा बियरिस क्यान्डल अलिकति भोल्युम घटेर लास्टमा अलिकति भोल्युम बढेर मस्तको बुलिस माराबजु क्यान्डल बनेछ। भोल्युम चाहिँ लगभग चारै घन्टामा भनौँ न लगभग उस्तै उस्तै देखिन पुगेछ भोल्युम चाहिँ, तर जे होस् लास्टमा बुलिस माराबजु क्यान्डल बनेकोले गर्दाखेरि भोलि बिहान चाहिँ यसको प्रभाव रहन्छ। त्यसपछि बायरले कतिको थाम्न सक्छन् बजार भन्ने कुरा चाहिँ हेर्नुपर्छ। ल अब हाम्रो तपाईँलाई थाहा छँदैछ 80-80 को लाइनहरू, यसलाई धेरै कुरा नगरौँ। आजको क्यान्डल झन्डै ह्यामर टाइप चाहिँ छ, अलिकति बढी ठुलो भयो ह्यामर बन्नलाई भन्ने कुरा चाहिँ आउन सक्छ, तर यो अब झर्दै गरेकै अवस्था हो। अब यहाँबाट हेर्ने हो भने त सार्पै भइहाल्यो होइन, यस्तो छ र यो अवस्था। अनि मैले हिजो भनेको यो एक खालको यही एरियामा साइडवेजैको एरिया छ, तर जे भए पनि आज चाहिँ हिजोको लोभन्दा डे टाइममा लोमा चाहिँ पुगेछ, तर हिजोको क्लोजभन्दा पनि माथिबाट सुरु भएको थियो र बन्द हुँदा पनि क्लोजभन्दा माथि नै गयो, ठिकै ठिकै छ। अब यसो हेर्ने हो भने त हिजोको हायरलाई पनि जितेन र हिजोको लोवरभन्दा पनि तल गयो भनेपछि डाउनै हो। हेर्नु न, यो त डाउन त डाउन हो नि त, तपाईँले जे भने पनि यतै तलैबाट तान्नुभयो भने पनि यहाँदेखि 3 दिनको तान्ने हो भने त डाउन ट्रेन्ड देखियो। तर अब यो धेरै कुरा पोजिटिभ भएको बेलामा चाहिँ यसलाई डाउन ट्रेन्ड भन्ने भन्दा पनि यो एरिया अलमल हो, अब तल जान्छ कि माथि जान्छ भनौँ। अब यसो हेर्दाखेरि यो लाइन 2780को लाइन र यो ट्रेन्ड लाइन को सपोर्ट चाहिँ हामीले एकदमै हेर्नुपर्छ, र नत्र भने त हिजो मैले भने जस्तो फेरि हाम्रो यो एरिया गजबको पैसा चाहिँ 90% पैसा चाहिँ खर्च गरेर बाई गर्ने ठाउँ यहाँ पुग्न पनि सक्छ, तर मलाई चाहिँ यहाँ पुगिहाल्छ जस्तो लाग्दैन। यो बढेर यसो यहाँ अलमल गरेर स्वाट्टै बढेर हामीलाई झुक्याएर यसलाई ब्रेकआउट गरेर जाला नै भन्ने चाहिँ मलाई लाग्छ। अब भोल्युमको कुरा गर्ने हो भने अब हिजो जस्तै नै छ, भोल्युम बराबरै छ। अब हामी यति भइसकेपछि हाम्रा फेभरेट इन्डिकेटर लगाएर हेरौँ। मैले यसलाई उडाइदिएँ। इन्डिकेटरमा एकदमै सही छ, आरएसआई माथितिर जाँदैछ। अब एमएसिडीमा चाहिँ यो अलिक ग्रिन बारहरू लाइट चाहिँ र छोटा चाहिँ हुँदै जाँदैछन्, तर यिनीहरूमा पनि अहिले यहाँ सेल सिग्नल नदिएको अवस्थामा ठिकै छ। अब बोलिङ्गर ब्यान्ड त फुक्ने क्रम जारी छ। ल हेर्नु त अप्पर ब्यान्ड कसरी ठेलिँदैछ अझै माथि, यो भनेको बढ्ने नै सङ्केत हो भनेर चाहिँ हामी नर्मल्ली भन्न नै सक्छौँ। अब यति भइसकेपछि हामी सेक्टरमै जान्छौँ। सबभन्दा राम्रो गरेको सेक्टर हाइड्रो नै हो। अब र हाइड्रोमा एउटा मात्रै जेनजी स्टक छ, अरू सबै पुराना स्टकहरू छन्, त्यसले गर्दा यसलाई पोजिटिभ रूपमा लिनुपर्छ। एकदमै राम्रो क्यान्डल, अब झन्डै भन्यो भने बुलिस माराबजु टाइपै भन्न पनि सकिन्छ विकलाई समेत लिने हो भने। र यो चाहिँ अब हेर्नु त बोलिङ्गर ब्यान्डको ब्यान्ड फुक्ने क्रम, अप्पर ब्यान्ड त यस्तो ठाडै भइसक्यो। यो भनेको यहाँ हेर्नु न यहाँ कस्तो हुन्छ फुक्न थालेपछि, र यही स्टाइलले जान सक्छ। अब यसको नजिकको रेसिस्टेन्स भनेको चाहिँ अब यही 3990तिर नै हो। अब विकलाई छोड्ने हो भने पनि 3950 जति छ, यहाँ त पुगि नै हाल्छ, न छिट्टै नै जस्तो छ। त्यो हिसाबले चाहिँ जान सकिन्छ। आरएसआई यस्तो राम्रो ठाउँमा छ, अलिकति एमएसिडी चाहिँ थोरै लाइट बारहरू छन्, तर त्यसले खासै ठुलो फरक पार्दैन। र दोस्रो राम्रो गरेको ब्याङ्किङ हो। ब्याङ्किङलाई हामीले झ्याप्पै हेर्नुपर्छ, हाम्रो मनपर्ने, मेरो चाहिँ धेरै मनपर्ने होइन, तर अब धेरैजनाको लगानी भएको त यही हो, त्यसले गर्दा मन त सबैलाई पर्छ। आरएसआई ट्रेन्डिङ जोनमै यताउति गरिरहेछ। एमएसिडीमा यहाँ फेरि लाइट भए बारहरू, तर अब बाई सिग्नल कन्टिन्यू हुँदासम्म हामी किन डराउने। यस्तो ट्रेन्डिङ जोनमा छ क्यान्डल, र आजको क्यान्डल निकै माथिसम्म बढेर गयो। अब लोमा चाहिँ तल पनि आयो, सुरु खुल्दाखेरि लो नै हो, तर यति माथि गयो। बोलिङ्गर ब्यान्डको अप्पर ब्यान्ड त फुकेर यस्तो ठाडै भइसक्यो, त्योले गर्दाखेरि ठेलिने क्रम जारी छ। यो अहिले घटिहाल्ने जस्तो देखिँदैन। यसमा नि तपाईँले चाहिँ अलिकति रिस्कै त के भन्ने, अब इन्भेस्टमेन्ट सेक्टरको हिसाबले अथवा इन्भेस्टमेन्टको हिसाबले त तपाईँले किन्नलाई खासै गाह्रो मैले देखिनँ। डेभलपमेन्ट ब्याङ्कमा के छ त, एउटा त अब जेनजी नै छँदैछ होइन, अरू पनि राम्रै बढेका छन् होइन। अब तर धेरै जसो तपाईँले हेर्नु भने यी दुईवटा बाहेक चाहिँ प्लेयरले चलाउने भनेर दोष लाग्ने गर्छ। अब दोष हो कि रियालिटी हो त्यो चाहिँ अब मैले पनि के भन्न सक्दिनँ, तर जेसुकै भए पनि डेभलपमेन्ट ब्याङ्क भनेको चाहिँ इन्भेस्टमेन्टको लागि पनि स्टकहरू छन्, ट्रेडरको लागि लो क्यापहरू पनि छन्। एकदमै राम्रो छ है, हेर्नु त ट्रेन्डिङ जोन यहाँ पनि राम्रो ठाउँमा छ। खालि एमएसिडीको बार लाइट भएको, तर त्यो फर्केर फेरि डार्क ग्रिनमा आउने सम्भावना भइ नै हाल्छ। त्यसपछि इन्भेस्टमेन्ट इन्डेक्स पनि गजब भएछ है आज। ल कुन बढ्यो त्यो पनि हेर्न मन लाग्यो क्या। इन्भेस्टमेन्ट इन्डेक्स त अलिकति धेरै स्टक छैनन् नि त, त्यसले गर्दाखेरि विचार गरिहाल्नुपर्छ क्या। एचआइडिसिएल बढेछ, यो लो प्राइस भएको बढेछ, निफ्रा पनि लो प्राइस हो। सिआइटी चाहिँ अलिकति हाई प्राइस भएको पनि बढेछ र घट्ने अरू घटे। अब सिएसडिसी सबभन्दा राम्रो हो यो एरियाको, त्यो चाहिँ घटेछ 0.24 लिएर पनि, यो ठुलो घटाइ त होइन, ठिकै छ। सिएसडिसी धेरै घटेको होइन रहेछ। ओके, सो अब इन्भेस्टमेन्ट राम्रो सेक्टरै हो, तर अब सेलेक्टिभ हुनुपर्छ। अब इन्भेस्टमेन्टमा पनि ट्रेडर पनि लाग्छन् क्या त्यो लोमा। अब यसले एकदमै राम्रो खालको एउटा ह्यामर क्यान्डल बनाएको देखिन्छ। अब यसरी तल स्वाट्टै झरेको बेलामा यो क्यान्डलले भोलि चाहिँ बढाउने सम्भावना एकदमै हाई छ। ट्रेन्डिङ जोनमै छ, आरएसआई माथि माथितिर फर्क्यो आज। एमएसिडीमा यहाँ बारहरू लाइट र छोटा भए पनि यो यस्तै अब यसले चमत्कार देखाएर डार्क हुनसक्छ कि भनेर हामीले चाहिँ भन्न सक्नेसम्म चाहिँ भएको छ। म्युचुअल फन्ड हामी हेर्दैनौँ। म्यानुफ्याक्चरिङमा अब यसमा जेन्जीको प्रभाव कति छ? जेन्जी नै छ एउटा त, अरू पनि आएछन्, ठिकै छ। म्यानुफ्याक्चरिङ अलिक सेलेक्टिभ हुनुभयो भने चाहिँ म्यानुफ्याक्चरिङमा कमाइ हुने खालकै सेक्टर हो, त्यसले गर्दाखेरि यसलाई चाहिँ अलिकति मध्यनजर चाहिँ राख्नै पर्छ भन्ने नै हो। ठिकै छ, यो एकदम ट्रेन्डिङ जोनमै छ, तर अलिकति त्यही हो, यो जेन्जीले बढाएको हुनाले यहाँनिर चाहिँ अलिकति बायरले कसरी थाम्दैछन् भन्ने कुरा चाहिँ वाच गर्नुपर्ने हुन्छ। त्यही भएर तपाईँले ओभरअल सेक्टर भन्दा पनि यसमा चाहिँ स्टककै पछि लाग्नुपर्छ। त्यसपछि अब ट्रेडिङ हामी हेर्दैनौँ, तपाईँले सधैँ हेर्नु भने माइक्रो फाइनेन्स, माइक्रो फाइनेन्समा 16वटा बढेछन्, कस्तो बढ्यो हो? एमएसएलबी त 6%, युएनएलबी सम्पदा ठिकै छ, राम्ररी नै बढेको छ। यत्तिको अब 50वटा भएको ठाउँमा यत्तिको बढ्नुलाई नराम्रो चाहिँ भन्न मिलेन, ठिक छ। माइक्रो फाइनेन्स यो पनि ट्रेडर इन्भेस्टर दुवैका हो। अब कम बढेको भए पनि अब यो ह्यामर क्यान्डल बनेको छ, बियरिस भए पनि त्यसले गर्दा यो फर्किने सम्भावना रहन्छ। बोलिङ्गर ब्यान्ड फुक्ने क्रम जारी छ, आरएसआई ट्रेन्डिङ जोनमै छ, तलतिर आउँदै भए पनि। एमएसिडी पनि अब सेल सिग्नल दिएको छैन, तर अलिक खुम्चिन खोज्दैछ। थोरै केयरफुल सेक्टर चाहिँ अब 50वटा भएकोले गर्दाखेरि हामीले टोटल सबै जिम्मा लिने त होइन नि त, त्यो भएकोले गर्दा हामीले राम्रै मान्नुपर्ने हुन्छ। एकपल्ट यो लाइफ पनि हेरौँ, लाइफ होइन, लाइफभन्दा पनि फाइनेन्स अथवा अझ होटेल एन्ड टुरिज्म रहेछ, तर होटल एन्ड टुरिज्ममा चाहिँ कसले बढायो त? ए यो जेन्जी स्टकले बढाएको रहेछ। अब तैपनि यसो हेरौँ। अब होटलमा त्यही हो, अब इन्टरनेसनल्ली नै अब वारको कुरा चाहिँ छँदैछ, त्यही भएर पनि होटलमा अहिले त्यति राम्रो नआउला है, मान्छेहरू घुम्न नहिँड्लान्, यसरी डाउन ट्रेन्ड चल्दैछ। त्यसले गर्दा होटलमा चाहिँ अहिले प्रवेश गर्न त्यति ठिक देखिनँ। आरएसआई तल आउँदैछ, यहाँ पनि सेल सिग्नल दिन खोज्यो, त्यसले गर्दा होटलमा चाहिँ मैले प्रवेश गर्न सही देखिनँ। अब हामी फाइनेन्स हेरौँ। फाइनेन्स पनि थोरैले घटेको छ। फाइनेन्समा त अब फन्डामेन्टल पनि राम्रा स्टक, त्यसपछि ट्रेडरका लो क्याप पनि मस्त छन्, यसमा जेन्जी भन्ने छैन र खासै एउटै ठुलो बढेको होइन रहेछ। अब ठिकै ठिकै स्टकहरू बढेका रहेछन्, त्यस्तो राम्रा फन्डामेन्टली टप कम्पनीहरू चाहिँ बढेका होइनन्। अब यो ह्यामर भन्ने कि डोजी भन्ने, अब त्यस्तै त्यस्तै खालको क्यान्डल छ, तैपनि यो अब ट्रेन्डिङै जोनमा छ दुवैतिर। भोल्युम चाहिँ आज स्वाट्टै घटेछ र ठिकै छ। यसमा सेलेक्टिभ हुँदाखेरि फाइनेन्सले चाहिँ त्यति अप्ठ्यारो पार्ने जस्तो मैले देखिनँ। अब कुन रह्यो, यत्रो त हेरिसकेँ, सबै हेरौँ, होटल पनि हेरिहाल्यो। लाइफ, ल life 0.31, life stable sector, अलिकति यो घट्ने जस्तो खालको यसले जनायो, तर आजको चाहिँ ह्यामर टाइप क्यान्डल भएकोले गर्दा भोलि कहाँबाट सुरु हुन्छ एक घन्टा पछि मात्रै यसमा डिसिजन लिन सकिन्छ। ट्रेन्डिङ जोनमै छ, आरएसआई ट्रेन्डिङमा छ, तर तल जान थालेको अनि एमएसिडी पनि अलिकति लाइट बारहरू भएकोले गर्दा यस्तो खालको ट्रेन्ड बनायो। भोलि यो ट्रेन्ड लाइनभन्दा माथितिर जान्छ एक घन्टा पछि भने चाहिँ यसमा यहीलाई रेसिस्टेन्स 13,858तिरको रेसिस्टेन्स मागेर पनि किन्न चाहिँ, सरी मानेर चाहिँ किन्न पनि सक्ने जस्तो देखियो। अब हामी स्टक हेरौँ। अब यिनीहरू हामीले हेर्ने कुरै भएन। एसएसएचएल मैले हेर्दिनँ है त, किनभने यो एक दिन बढेर अर्को दिन स्वाट्टै घट्छ, एकदमै चाहिँ घाटाकै स्टक हो त्यो। एलइसी पनि खासै नाफाको चाहिँ होइन। अब एलइसी तपाईँले धेरैपल्ट सोध्नुभयो, त्यही भएर एलइसी धेरै ट्रेडरले चलाउने स्टक हो, हेरौँ, केही छैन। अब यसको पनि कुरो चाहिँ उयो है, अब मार्केट एकदमै एभ्रिवेयर ब्रेकआउट गरेर जाने भयो भने मात्रै, नत्र भने अब चाहिँ यहाँदेखि बढ्न थालेर थोरै यहाँ रिटेस्ट टाइप आएर अनि यति बढिसकेपछि यसको चाहिँ बढ्ने क्रम रोकिने सम्भावना एकदमै हाई छ, किनभने यत्रो भोल्युम पनि आइसक्यो यहाँ 3-4 दिन खुरुखुरु, र यहाँ अलिकति माथि पनि रिजेक्ट भइसक्यो प्राइस। त्यसले गर्दा म चाहिँ अब 3 दिनमा खातामा आएर बेच्न भ्याइन्छ जस्तो लागेन। ओभरअल मार्केटै बढेर जाँदाखेरि मात्रै यसको कुरा हो। अर्को तपाईँले भन्नुभएको एचएचएल कहाँ थियो देखिनँ मैले, अब यहाँ तपाईँले भनेको लेखेको भएर मात्रै मैले भनेको। एचएचएल एचएचएल अलिकति यहाँबाट यसो गएर अनि रिटेस्ट टाइपले यति तलसम्म आएको रहेछ। कसैले यहाँ किन्नुभयो भने त मोज मस्ती गरिहाल्नुभयो, तर अब त्यसपछि झ्याप्पै बढेछ, अलिकति रिजेक्सन चाहिँ देखिएछ। तर अब बोलिङ्गर ब्यान्डको अप्पर ब्यान्ड यस्तो बढ्दो छ, अब यसको रेसिस्टेन्स पनि अलिक टाढै छ। जस्तो यहाँ प्रमोटर लकिन खुलेपछि यति घटेर स्टेबल भएर बढ्न थालेको हो र यसले चाहिँ एक खालको बढ्ने नै ट्रेन्ड चाहिँ देखाउँदैछ है। तपाईँले हेर्नुभयो भने यस्तो छ नि त, अलिक स्लो स्लो टाइपले सानो सानो वृद्धि दिँदैछ। त्यसले गर्दा यसमा चाहिँ अझै पनि किन्दाखेरि पहिलो टार्गेट चाहिँ यही 398 भने चाहिँ 395तिर, म त्यस्तो लास्ट टार्गेट कहिले राख्न मान्दिनँ होइन, 395तिर। तर अब अलिकति मार्केट सुध्रेर गयो भने त यसको फेरि माथितिरै त्यो 440तिरको टार्गेट पनि हुनसक्ने जस्तो चाहिँ देखियो। तर अब यो पनि फन्डामेन्टल्ली त्यस्तो राम्रै स्टकै होइन, त्यसले गर्दा अलिक होस चाहिँ गर्नु होला। अब आरएसआई यस्तो राम्रो ठाउँमा छ, एमएसिडीले पनि लाइट बनाएको बार पनि आज डार्कमा लगेर अझै कन्फर्मेसन थप्दैछ, त्यसले गर्दा यसमा पनि ठिकै जस्तो लाग्यो मलाई। अब अर्को तपाईँले पिएचसिएल भन्नुभएको थियो, पिएचसिएल हिजो पनि हेरेको थिएँ, त्यसले गर्दा मैले आज हेर्दिनँ। दोर्दी, ल यही आजको स्टक अन्तिम यही दोर्दी हेरौँ। आज अलिक छोटो छोटै गरौँ, मेरो बाहिर जानुपर्ने छ। दोर्दीको ट्रेन्ड चाहिँ राम्रै छ होइन। अब जस्तो यहीँदेखि नै यो यस्तो हाई हाई बनाउँदै नै गएको हो, यस्तो छ। तर अब यसो हेर्दाखेरि चाहिँ यो हाई पोइन्ट नै हो जस्तो छ क्या अहिलेलाई। अब यहाँभन्दा पहिलेको त हामीले हेर्नु भएन, यहाँदेखिको कुरा गर्दाखेरि चाहिँ अहिलेको हाई पोइन्ट नै यही छ। दोर्दीमा चाहिँ त्यति भ्याइहालिँदैन कि बेच्नलाई, कि त अब एकदमै बढेर यहीतिर, यो त साह्रै थोरै भयो, यहाँतिरको रेसिस्टेन्सलाई चाहिँ रेस्पेक्ट गर्न जाने भयो, 400को छेउछाउ भने त राम्रै हुन्छ। तर अहिले चाहिँ अलिकति तुरुन्तै चाहिँ यसमा नहेरौँ, अलिकति वाच गर्नु जस्तो चाहिँ लाग्यो। बरु यतातिर आउँछ कि 200 300भन्दा कम, ठिकै हो, आज पनि 297सम्म त आएको छ, यस्तै प्राइसमा आउँछ कि भनेर चाहिँ हेर्नुपर्ने हुन्छ। तर पनि ठिक चाहिँ ठिकै छ है, त्यस्तो नराम्रो चाहिँ मैले देखिनँ दोर्दी पनि। अर्को तपाईँले भनेको स्टक न्यादी यही रहेछ त, तपाईँले बढेका बढेका स्टक भन्नुहुँदो रहेछ, कसरी थाहा, दिउँसो हेरेर भन्नुभएको होला होइन। ओके, यो पनि मैले त यो राम्रै देखेँ। किन राम्रो देखेँ भने यो रेसिस्टेन्सलाई ब्रेकआउट गरेर गइसक्यो होइन। यो गइसकेपछि त अब त रेसिस्टेन्स हेर्ने त 497 हो र अलिकति 10% भन्यो 45 95, लगभग 10%को प्रफिट तुरुन्तै 2-3 दिन अब खातामा आउँदाखेरि हुन सक्ने हो कि जस्तो देखियो र अलिकति राम्रै भयो र भनौँ न अलिकति मान्छेहरू पनि राम्रै प्लेयर टाइपले लागेका रहेछन् भने चाहिँ यसको अझै माथि नै तपाईँले पनि यो 640तिर पनि हेर्न सक्नुहुन्छ। न्यादी स्टक पनि अलिक ठिकै हो है, नराम्रो चाहिँ नराम्रै हो चाहिँ भनिहाल्नु मिल्दैन, त्यो भएर मैले भनेको। ल आजलाई यति नै, तपाईँलाई ह्याप्पी इन्भेस्टिङ, ह्याप्पी ट्रेडिङ। फेरि अर्को भिडियोमा भरे बेलुका 8 बजे भेट भइहाल्छ। आज तपाईँको जिज्ञासामा मेरो विचार सम्बन्धी भिडियो ल्याउने मेरो विचार छ। यो ग्लोबल मनी विकका भिडियोहरू स्पेसल भिडियो चाहिँ आज नभएर भोलि बेलुका 8 बजे आउँछ। हिजो एउटा आइसक्यो, हेर्दै गर्नुहोला, कमेन्ट गर्दै गर्नुहोला। तपाईँहरूलाई पैसाको विषयमा यही हप्तामा पनि केही जान्नुपर्ने छ भने हप्ताको एउटा चाहिँ विश्व मेला, विश्वको एउटा चाहिँ के भन्छ त्यसलाई चाड, यसलाई चाहिँ मनाउन नबिर्स्यौँ। धेरै धेरै धन्यवाद।